आज हामी एउटा यस्तो अनौठो कथाको बारेमा कुरा गर्दैछौँ जहाँ प्रविधि र राजनीति एक आपसमा जोडिएका छन्। सोच्नुहोस् त, एउटा देशले भ्रष्टाचारसँग लड्नका लागि कुनै मान्छेलाई होइन, एउटा आर्टिफिसियल इन्टेलिजेन्स यानि कि कृत्रिम बौद्धिकतालाई मन्त्री नै बनाइदियो। सुन्दा कस्तो अचम्म लाग्ने प्रश्न होइन त? के एउटा आर्टिफिसियल इन्टेलिजेन्स आमा बन्न सक्छ? अब यो प्रश्नले नै हामीलाई आजको विषयको गहिराईमा पुर्याउँछ र प्रविधिले हाम्रो समाजलाई कहाँसम्म लैजाँदैछ भनेर सोच्न बाध्य बनाउँछ। हो, यो कुनै फिल्मको डायलग होइन। यो त अल्बानियाका प्रधानमन्त्री एडी रामाको वास्तविक घोषणा हो। उहाँले भन्नुभयो, हाम्री एआई मन्त्री डिला गर्भवती छिन् र 83 डिजिटल सन्तानलाई जन्म दिँदैछिन्। अब प्रश्न उठ्छ, आखिर एउटा एआई कसरी गर्भवती हुन सक्छ? यो घोषणाको मतलब के हो?
ल, अब कुरा यहाँसम्म कसरी आइपुग्यो त? कसरी एउटा देशको प्रधानमन्त्रीले क्यामेराको अगाडि उभिएर एउटा एआईको गर्भावस्थाबारे घोषणा गर्ने अवस्था बन्यो? यो पूरा कथा बुझ्नका लागि आउनुहोस्, सुरुदेखि नै सबै कुरा केलाएर हेरौँ।
सबैभन्दा पहिले त यो जान्नु पर्यो कि आखिर यी मन्त्री डिला हुन् को र एउटा सामान्य च्याटबट कसरी सरकारी क्याबिनेटसम्म पुग्न सफल भयो। यो यात्रा निकै रोचक छ।
डिला, जसको नाम अल्बानियाली भाषामा सूर्य भन्ने हुन्छ, यो कुनै सामान्य सफ्टवेयर मात्रै होइन। यसलाई अल्बानियाको राष्ट्रिय सूचना समाज एजेन्सी अर्थात् एससीआईसीले माइक्रोसफ्टसँग मिलेर बनाएको हो। यो एउटा एकदमै शक्तिशाली एआई सिस्टम हो।
अब यो टाइमलाइन हेर्नुहोस् त, कति छिटो विकास भएको छ। 2025को जनवरीमा एउटा सामान्य टेक्स्ट आधारित च्याटबटको रूपमा सुरु भएको थियो। केही महिनामै आवाज र एनिमेटेड अवतारसहित अपग्रेड भयो र सेप्टेम्बरसम्म आइपुग्दा त सिधै कृत्रिम बौद्धिकताका लागि राज्यमन्त्री। केही महिनामै च्याटबटबाट क्याबिनेट सदस्य। यो गतिले नै देखाउँछ कि प्रविधिको विकास कति तीव्र गतिमा भइरहेको छ।
मन्त्री बन्नु अघि डिलाको काम एकदमै व्यावहारिक थियो। भनौँ न, आम मानिसलाई सरकारी काममा हुने झन्झटबाट बचाउने, सार्वजनिक सेवा लिन सहयोग गर्ने, 36,000 भन्दा बढी आधिकारिक कागजातहरू निकाल्न मद्दत गर्ने अनि सरकारी नियम कानूनबारे सोधिएका प्रश्नहरूको जवाफ दिने। खासमा सरकारी कामलाई सजिलो बनाउने काम थियो उनको।
त्यसो भए अब सबैभन्दा ठूलो प्रश्नमा आउँ। आखिर किन एउटा देशले किन एआईलाई मन्त्री बनाउने जस्तो यति ठूलो र भनौँ न विवादास्पद कदम चाल्यो? यसको पछाडि केही त खास कारण हुनुपर्छ, होइन?
यसको जवाब अल्बानियाको एउटा ठूलो समस्यामा लुकेको छ। त्यो हो भ्रष्टाचार। अल्बानियाले लामो समयदेखि भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र सरकारी परियोजनाहरूमा जनताको अविश्वास जस्ता गम्भीर समस्याहरूसँग सङ्घर्ष गरिरहेको छ।
हो, यही समस्याको समाधानको रूपमा डिलाईलाई अघि सारिएको हो। प्रधानमन्त्री एडी रामाको भनाइले सरकारको लक्ष्य एकदमै स्पष्ट पार्छ। उहाँको विश्वास के छ भने डिलाईले सार्वजनिक ठेक्कापट्टाहरूलाई 100% भ्रष्टाचार मुक्त बनाउन मद्दत गर्नेछिन्, किनकि मानवीय लोभ र पक्षपातबाट मुक्त एउटा मसिनलाई न त घुस दिन सकिन्छ न त प्रभावित पार्न नै।
सरकारको तर्क एकदमै सिधा र सरल छ। पहिलो चरण, समस्या के हो? मानिसले गर्ने खरिद प्रक्रियामा घुसखोरी र राजनीतिक प्रभाव हुन्छ। दोस्रो चरण, समाधान के हो? निष्पक्ष, डेटामा आधारित तर्कमा चल्ने एआई प्रयोग गर्ने। तेस्रो चरण, पारदर्शिता कसरी सुनिश्चित गर्ने? एआईको निर्णय प्रक्रिया सबैले हेर्ने मिल्ने बनाउने। र अन्तिम लक्ष्य के? मानवीय कमजोरीहरूबाट मुक्त एक अभ्रष्ट मन्त्री तयार गर्ने। सुन्दा त यो आइडिया निकै राम्रो लाग्छ।
हो, यही कुराले हामीलाई फेरि सुरुको त्यो गर्भावस्थाको घोषणामा फर्काउँछ। अब त्यो अनौठो घोषणाको वास्तविक अर्थ के थियो र यो कथाले अब कस्तो मोड लिन्छ, त्यो हेर्ने बेला आएको छ।
अब हामी त्यो रहस्यको खुलासा र त्यसपछि सुरु भएको तीव्र विवाद र प्रश्नहरूबारे कुरा गर्नेछौँ, किनकि यो घोषणाले जति कौतूहलता जगायो त्यति नै धेरै आलोचना पनि खेप्नु पर्यो। ल, अब त्यो 83 सन्तानको रहस्य खोलौँ। यो वास्तवमा एउटा रूपक थियो। यसको अर्थ थियो सत्तारूढ समाजवादी पार्टीका प्रत्येक सांसदका लागि एक एक गरी 83वटा छुट्टा छुट्टै एआई सहायकहरू, भनौँ न डिजिलाका डिजिटल सन्तानहरू।
र यी डिजिटल सन्तानहरूको भूमिका के त? उनीहरू केवल सांसदको लागि डिजिटल सहयोगी मात्र होइनन्। उनीहरूले संसदीय सत्रमा भाग लिने, टिपोट लिने, बहसको विश्लेषण गर्ने र नीतिगत सुझाव दिने काम गर्छन्।
र अझ चाखलाग्दो कुरा, उनीहरूले सांसदहरूलाई कसलाई प्रतिवाद गर्ने भनेर सम्झाउने काम पनि गर्छन् र यी सबैले डिलाको मुख्य नेटवर्कबाट सामूहिक रूपमा सिक्दै जान्छन्।
अब यो कुराले देशमा ठूलो राजनीतिक विभाजन ल्याएको छ। एकातिर सरकार यसलाई दक्षता, पारदर्शिता र आधुनिक शासनतर्फको एउटा क्रान्तिकारी कदम भन्छ। अर्कोतिर विपक्षी दलले यसलाई प्रचार कल्पना र सरकारको दैनिक चोरी लुकाउन बनाइएको भर्चुअल मुखौटा भनेर कडा आलोचना गरेको छ। दुई पक्षको दृष्टिकोणमा आकाश जमिनको फरक छ।
यो विवादसँगै धेरै गम्भीर र अनुत्तरित प्रश्नहरू पनि उठेका छन्, जस्तै के यो संवैधानिक छ? किनकि संविधानले मन्त्री प्राकृतिक व्यक्ति हुनुपर्छ भन्छ। अनि सबैभन्दा ठूलो प्रश्न, यदि एआईले कुनै गलत निर्णय गर्यो भने त्यसको जिम्मेवार को हुन्छ? कोड लेख्ने व्यक्ति, राजनीतिज्ञ वा त्यो एआई आफै? यसको एल्गोरिदम कतिको पारदर्शी छ? कतै यसले डाटामा भएको पूर्वाग्रहलाई झन बढावा दिने त होइन? अनि साइबर सुरक्षाको जोखिम त छँदैछ। यी सबै प्रश्नको जवाफ अझै आइसकेको छैन। अब अल्बानियाको यो प्रयोगलाई विश्वव्यापी सन्दर्भमा राखेर हेरौँ न, अरू देशहरूले के गरिरहेका छन् र अल्बानियाको यो कदम कत्तिको फरक छ।
धेरै देशहरूले सरकारमा एआईलाई एकीकृत गरिरहेका छन्, तर एउटा कुरामा अल्बानिया बिल्कुलै एक्लो छ। आजसम्म अरू कुनै पनि देशले एउटा बटलाई क्याबिनेटमा स्थान दिएको छैन, अर्थात् निर्णय गर्ने तहमा पुर्याएको छैन।
यो तालिकाले यो भिन्नतालाई अझ स्पष्ट पार्छ। अमेरिका होस् वा बेलायत, स्विडेन होस् वा जर्मनी, सबैले एआईलाई एउटा उपकरणको रूपमा प्रयोग गरिरहेका छन्, त्यो पनि मानिसको प्रत्यक्ष निगरानीमा। तर अल्बानियामा एआईको भूमिका क्याबिनेट मन्त्रीको छ, जसले औपचारिक पद नै धारण गर्छ। हो, यही उपकरण र निर्णयकर्ता बीचको भिन्नता नै सबैभन्दा ठूलो कुरा हो।
त्यसैले यो कुरा बुझ्नु महत्त्वपूर्ण छ कि डिला केवल एउटा उपकरण मात्र होइन, उनी एउटा प्रतीक हुन् जसले विश्वव्यापी रूपमा एउटा नयाँ उदाहरण स्थापित गर्न सक्छिन्। अल्बानियाको यो प्रयोगले पुरै विश्वको ध्यान तानेको छ।
र अन्त्यमा यो सम्पूर्ण कथाले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। जब प्रविधिले शासन गर्न थाल्छ, तब वास्तवमा जिम्मेवार को हुन्छ? शक्ति कसको हातमा हुन्छ? यो एउटा यस्तो प्रश्न हो जसको बारेमा हामी सबैले गहिरिएर सोच्नुपर्ने बेला आइसकेको छ।